नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। बारामा एउटा शंकास्पद वस्तुबाट पित्तल काटेर निकाल्ने अनि बेचेर पैसा कमाउने लोभले 3 जनाको ज्यान गएको छ। अन्दाजी 10 किलो वजनको त्यो शंकास्पद वस्तु धनुषाको धारापानीबाट वीरगञ्ज पुग्यो। त्यहाँ एकजनाको घरमा बस्यो अनि अन्तिममा एक कवाड सङ्कलन पसलबाट निजगढ नगरपालिका वडा नम्बर 7 स्थित रोहित वर्कसपमा पुगेको थियो। त्यहीँ त्यो शंकास्पद वस्तु विस्फोट भयो र 3 जनाको ज्यान गयो। घटनाका घाइतेहरू अझै पनि कतिको अवस्था चिन्ताजनक छ। यो विवरण हो सोमबार निजगढमा भएको विस्फोटको। आखिर के थियो विस्फोट भएको त्यो शंकास्पद वस्तु अनि कसरी त्यो धनुषाबाट बारा पुग्यो त? के छ त यस विस्फोटको घटनाको वास्तविकता? हेरौँ यो रिपोर्ट। बारामा शंकास्पद वस्तु विस्फोट हुँदा गयो 3 जनाको ज्यान। शंकास्पद वस्तु ल्याउनेदेखि राख्नेसम्म अनुसन्धानमा तानिए। विस्फोट भएको शंकास्पद वस्तुको पहिचान अझै अन्यलमा। सोमबार पित्तल जस्तो देखिने गरौँ वस्तु देखेपछि बारा निजगढ नगरपालिका वडा नम्बर 7 स्थित रोहित वर्कसपका सञ्चालक 45 वर्षीय रेशम मगरले त्यस शंकास्पद वस्तुबाट पित्तल काटेर निकाल्न खोजेका थिए, तर अचानक त्यो वस्तु विस्फोट भयो र रेशम गम्भीर घाइते बने। पछि उनको उपचारको क्रममा सोही दिन मृत्यु भयो। सोही विस्फोटमा गम्भीर घाइते भएका भारतीय नागरिक 35 वर्षीय राकेश जयसवालको पनि सोमबारे राति 9:40 र अर्का गम्भीर घाइते पर्सा वीरगञ्ज महानगरपालिका 9 का 20 वर्षीय ऋतु रजतको मंगलबार बिहान 7:30 बजे मृत्यु भयो। अर्का गम्भीर घाइते वीरगञ्ज 9 का 34 वर्षीय फिरोज देवानको अवस्था चिन्ताजनक छ। सो घटनामा परेका 6 जना मध्ये अन्य 2 जनाको अवस्था सामान्य छ। शंकास्पद वस्तु बिक्री गर्ने निजगढ नदीकाठका ट्रक सहचालक 25 वर्षीय टीकाराम पाखरिन, किन्नी कबाडी पसले भारतीय मोतिहारी घर भई हाल निजगढ 9 सहित चोकमा व्यापार गर्ने 40 वर्षीय राज भनिने रमेश जयसवाल र ना 5 ख 9727 नम्बरको कवाडी सामान ओसार पसार गर्ने निजगढ 9 नदीकाठका 42 वर्षीय ट्रक चालक बासु तामाङ अहिले प्रहरी हिरासतमा छन्। उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान भइरहेको छ। ट्रक चालक बासु तामाङलाई बुधबार बिहान ट्रक चलाउँदै निजगढतर्फ आउँदै गर्दा प्रहरीले पक्राउ गरेको थियो। उनलाई 5 दिन र टीकाराम पाखरिन, रमेश जयसवाललाई मंगलबार 7 दिनका लागि म्याद थप गरेर अनुसन्धान भइरहेको छ। सो घटनामा प्रहरीले 3 जनामाथि अदालतबाट म्याद थप र 3 जना गरी हालसम्म 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानका क्रममा ना 5 ख 9727 नम्बरको कवाडी सामान ओसार पसार गर्ने ट्रकका सहचालक 25 वर्षीय टीकाराम पाखरिन र उनकी पत्नी शर्मिला थिङ पनि पक्राउ परेका छन्। प्रहरीको नियन्त्रणमा परेसँगै टीकारामले आफूले केही गल्ती नगरेको र धनुषा धारापानी स्थित एक कवाड सङ्कलन पसलमा कवाडी सामान जोख्दै ट्रकमा लोड गर्ने क्रममा एकातर्फ पित्तल भएको गरौँ वस्तु देखेपछि बढी पैसामा बिक्री गर्न सकिने लोभमा ल्याई अन्य कवाडीका सामानसँगै सो शंकास्पद वस्तु पनि ट्रक चालक बासु तामाङको घरमा राखेको बताएका छन्। पाखरिन पक्राउ परेपछि ट्रक चालक बासुको घर खानतलासी गर्दा फलामे डन्डी लगायत अन्य कवाडीका सामानहरू भेटिएको थियो। ती सामान आफैले चलाउने ट्रकबाट चोरी गरेर झिकेको देखिन आएको छ।
वहाँबाट लोड गरेर ल्याएको हो। हेर्नु कि यहीँ हो, म आफूले झारेको, म आफूले लोड गरेर लिएको हो। झार्दाखेरि म आफै झारेँ हो। अनि यहाँबाट लिएर गएँ। अनि त्यहाँदेखि अनि लोड गर्नु चाहिँ मैले वहीँ उयो कबाडमा बेच्नु।
यता रमेश जयसवालको कवाडी पसलमा काम गर्ने मृतक भारतीय नागरिक राकेशले ट्रक चालक बासु तामाङको घरमा राखेको अन्य फलामे कवाडी सामानसहित 8-10 किलोको वजनदार शंकास्पद वस्तुसहित 132 किलोग्राम टीकारामको माध्यमबाट कवाडी पसलेले किनेको रहस्य खुलेको छ। अन्य कवाडी सामानसहित त्यो शंकास्पद वस्तु बिक्री गरे बापत टीकारामले 6200 नगद लिई सोही दिन किस्ता बुझाएको टीकारामकी आमाले बताएकी छन्।
तल घरकोले भनेको, यो घरले
ए त्यो घरले के भन्नु त?
त्यो ड्राइभरले।
पैसा चलाएको थियो?
सामान बेच्नु, सामान बेचेर तिर्नु भनेर भनेको रे। अनि उसले बेच्यो। अब हाम्रो छोराको त बेचेको पैसा त किस्ता तिरिसक्यो।
त्यो पैसा कहाँ छ त? बेचेको पैसा कहाँ छ?
टीकारामले पैसाको खाँचो परेपछि ट्रकका चालक बासुलाई सम्पर्क गर्दा आफ्नो घरमा रहेको कवाडी सामानहरू बिक्री गरी घर खर्च टार्न भनेका थिए। बासुकी पत्नी माया तामाङले घरमा राखेको कवाडी सामानसहित सो शंकास्पद वस्तु पनि टीकारामलाई बिक्री गर्न दिएकी थिइन्। तर उनले घरमा 15 दिनदेखि रहेको उक्त वस्तु के हो भन्ने थाहा नपाएको बताएकी छन्। यता उक्त शंकास्पद वस्तु बिक्री गर्न कवाडी पसलेको अटो रिक्सामा राखी अटोको पछि पछि मोटरसाइकलमा टीकाराम र उनकी पत्नी शर्मिला गएको सीसीटीभी फुटेजबाट खुलेपछि प्रहरीको अनुसन्धान टीकारामतर्फ सोझिएको छ। यसरी कवाडी सामानसहित ल्याएको शंकास्पद वस्तुको मुखमा पित्तल जस्तो धातु देखिएपछि कवाडी सङ्कलन पसलमा काट्ने प्रयास गरिएको थियो। त्यसपछि कवाडी किन्ने पसले रमेश जैसवालले आफ्नै अटोमा राखी नजिकैको रोहित वर्कसपमा लगेका थिए। वर्कसपमा लगेको शंकास्पद वस्तु काट्ने ज्याला यकिन गर्न मृतक रेशम र रमेशबीच केही बेर कुरा नमिले पनि पछि मिलेको थियो। तर वर्कसप सञ्चालक मृतक रेशमले ग्रेन्डरको सहायताले सो शंकास्पद वस्तु काट्ने क्रममा विस्फोट भएको घटनाका घाइते बताउँछन्।
बुझ्यो दुइटा हातले नै।
अँ
अनि पुरै रिमझिम भयो, केही देखिनँ एकछिन होइन, एक मिनटसम्म चाहिँ।
अँ अँ अँ
पछि यसो पुछेर हेर्दा हातमा रगत आयो, ओहो म त सिद्धिछु भन्ने ठाने कि एकछिन वरपर एकछिन त केही पनि देखेन। पछि यसो पछि सबै पुछेर हेर्दाखेरि कोही उता लडेको, कोही उता फालेको, रेशमलाई आगो लगाइराखेको, पुरै जिउमा आगो दुनदुन बेला थियो त आगो।
अँ आएको।
मैले यसो हेरेँ रेशम दाइ त्यहाँ उहाँ पुना पिसेर थियो उछिटेर, अनि उसलाई चाहिँ आगो लगाइरहेछ, त्यो आगो चाहिँ निमाइँदैन बिचरा जिउँदै माथि डढिरहेछ, आगो निमाइँदैन भन्ने कि मैले त्यति चाहिँ भन्ने होस आयो कि मलाई।
ए।
के भयो के भयो, के पड्क्यो के आयो भन्ने भयो। अनि पछि खोलेर पुरै यसो राखेर छोडेर हेर्दाखेरि कोही उता आगो लगाइरहेको, कोही यता लडिरहेको, कोहीको खुट्टा छैन, कोहीको हात छैन। त्यो भित्र के थियो बा फलामभित्र, एउटा त उहाँ ओह्रै आइपुगेको थियो बिचरा छेउमै। त्यहाँभित्र कामदार तिनीहरू त्यो रेसमा तिनजना थियो है, त्यो दुईजना चाहिँ त्यही लिएर आएको थियो, के लिएर आएको त्यो काट्दै थियो के हो भन्ने, यत्रो थियो, यति लामो थियो है। त्यो फलाम हो भने चाहिँ के थियो त्यो भित्र, मोबिल चिया देखाएँ मैले चाहिँ। अनि भित्र आगो लगाइरहेको छ, केलाई यो आगो बलिरहेको छ भनी।
विस्फोटको घटनासँगै कवाडी पसले रमेशले हस्याङ फस्याङ गर्दै पसलको गेटमा ताला लगाएर पत्नी सुशीला देवीलाई लिई तामागढी नाका हुँदै कोल्हबीबाट एम्बुलेन्समा चढी कलैयातर्फ भागेका थिए। रमेशका दुई छोरा र एक छोरी स्थानीय विद्यालयमा पढ्ने गरेको सूचना प्रहरीले पाएसँगै विद्यालय पुग्दा उनीहरू तिनैजनाले 81 विद्यालयबाट बिदा लिएको देखिएको थियो। त्यसपछि रमेश र उनको परिवारको खोजीमा प्रहरीले सक्रियता बढाएको थियो। लगत्तै उनीहरू सोमबार नै दिउँसो 3:30 बजे पक्राउ परेका थिए। रमेशले आफ्ना छोराछोरीलाई विद्यालयमा लिन र सुरक्षित राखिदिन आफन्तलाई पठाएको खुल्न आएको प्रहरीले बताएको छ।
12:15 बजीतिर एक्कासी विस्फोटको आवाज आएपछि हामीलाई खबर भयो। त्यसपछि प्रहरी आएर यहाँ हेर्दाखेरि चाहिँ केही मान्छे 5जना 6जना मान्छेहरू घाइते अवस्थामा भयो। उनीहरूलाई तत्काल चाहिँ हामीले हस्पिटलमा उपचार लिएर गयौँ र अहिले प्रारम्भिक रूपमा अनुसन्धान गर्दै जाँदाखेरि शङ्कास्पद विस्फोटक पदार्थ चाहिँ काट्ने क्रममा पड्केको देखिएको छ र यो चाहिँ कबाडीले कहीँबाट सङ्कलन गरेर लिएर आएर उसले चाहिँ त्यसमा भएको तामा निकाल्ने क्रममा पड्केको भन्ने प्रारम्भिक रूपमा देखिएको छ। अब अरू थप हामी अनुसन्धान गरिरहेछौँ र जसले लिएर आयो त्योसँग पनि सोधपुछको कार्य भइरहेको छ। त्यो घटनास्थल हेर्दाखेरि पनि देख्न सक्नुहुन्छ। त्यो के हो भनेर हामी अब आर्मी त्यो सम्बन्धित ठाउँमा त्यो फरेन्सिक ल्याबमा टेस्ट गरिसकेपछि के थियो भनेर हामी त्यसको विस्तृत विवरण चाहिँ हामी पछि जानकारी गराउनेछौँ। फरेन्सिक ल्याबबाट टेस्ट नगरिकन हामीले ठ्याक्कै यहीँ फिल्डमा भन्न मिल्दैन। अब त्यो आवाज आएको थियो भन्ने भएपछि अब यो एक्सप्लोसिभ हुन हो होइन अथवा कुन खालको हो, हामी यसको ल्याब परीक्षणपछि अरू विस्तृत विवरण चाहिँ हामी अनुसन्धानमा यहाँलाई जानकारी गराउनेछौँ।
यसरी एउटा शंकास्पद वस्तुको विस्फोट भएको घटनाले अहिले त्यो विस्फोट हुने वस्तु के थियो भन्ने कौतूहलता बढाएको छ। शंकास्पद वस्तु विस्फोटक पदार्थ प्रोजेक्टाइल हुन सक्ने सुरक्षाकर्मीको अनुमान छ, तथापि यकिन भने भइसकेको छैन। शंकास्पद वस्तु कवाडी सङ्कलन गर्ने पसलसम्म कहाँबाट आयो र कसले ल्यायो भन्ने विषयमा प्रहरीले खोजी गरिरहेको छ। घटनास्थलमा भेटिएका अवशेष सङ्कलन गरी विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, शंकास्पद वस्तु विस्फोट भएको घटनाले त्यो विस्फोट हुने वस्तु के थियो भन्ने सबैमा कौतूहलता बढाएको छ।
त्यो शंकास्पद वस्तु कवाडी सङ्कलन गर्ने पसलसम्म कहाँबाट आयो र कसले ल्यायो भन्ने विषय समेत प्रहरी अनुसन्धान गरिरहेको छ। यता शंकास्पद वस्तु ल्याउनेदेखि राख्नेसम्मका व्यक्तिहरू पक्राउ परेका छन् र उनीहरूमाथि अनुसन्धान भइरहेको छ। यस प्रकरणमा हालसम्म 6 जना बारा प्रहरीको नियन्त्रणमा परेका छन्, जसमध्ये 3 जनामाथि जिल्ला अदालत बाराबाट म्याद थप गरेर अनुसन्धान भइरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लगाम बिनाका घोडा सरह बनेका कन्सल्टेन्सीहरू सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँ लगायतका ठूला सहरका गल्ली गल्लीमा भेटिने कन्सल्टेन्सीहरू अहिले कानुनी प्रावधान पूरा नगरी सञ्चालनमा छन्। अहिले ती कन्सल्टेन्सीहरूले अवैध रूपमा विद्यार्थीबाट लाखौं असुल्ने पैसा लिएर फरार हुने र विदेश लगेर विद्यार्थीलाई अलपत्र पार्ने सम्मका काम गर्दै आएका छन्। अझ कतिपय कन्सल्टेन्सीले त रोजगारीका लागि समेत विदेश पठाएर गैरकानुनी धन्दा चलाएका छन्। तर ती कन्सल्टेन्सीको नियमन र अनुगमन गर्नुपर्ने सरकारले तिनको अनुगमन र नियमन गर्न सकेको छैन। हुँदाहुँदा 5 वर्ष यता तिनको नवीकरण र नयाँको दर्ता समेत सरकारले गरेको छैन। यस्तोमा विदेश पढ्न जाने विद्यार्थीको भविष्यमाथि नै खेलवाड भइरहेको छ। आखिर किन मनलाग्दी रूपमा सञ्चालनमा छन् त नेपालका कन्सल्टेन्सीहरू? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। देशभरका सबै कन्सल्टेन्सीहरू अवैध, सरकार मौन। दर्ता बिना चलेका कन्सल्टेन्सीबाट ठगिने क्रम बढ्दो। दर्ता र नवीकरण बन्द हुँदा कन्सल्टेन्सीहरू मारमा। नक्कली शैक्षिक प्रमाणपत्र, नक्कली विवाह दर्ता, नक्कली ब्याङ्क डकुमेन्ट लगायतका कागजात बनाएर विद्यार्थीहरूलाई विदेश पठाई अलपत्र पार्ने घटना दिनानुदिन नेपालमा बढ्दै गएको छ। नक्कली कागजातका आधारमा सेटिङ मिलाएर विदेश पठाउने र विदेश पुगेपछि बिचल्ली बनाउने क्रम पनि बढेको छ। अध्ययनका लागि विदेश पठाउने उद्देश्यले खोलिएका कन्सल्टेन्सीबाट कामदार भिसामा विदेश पठाइदिने भन्दै ठगी गर्नेहरू पनि अहिले सक्रिय छन्। अहिले काठमाडौँका हरेक गल्ली गल्लीमा कन्सल्टेन्सीहरू भेटिन्छन्। सरकारले नजरअन्दाज गरेकै कारण अवैध तरिकाले विदेशिने जमात समेत बढेको छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीलाई परामर्श दिने उद्देश्यले सञ्चालित कन्सल्टेन्सीहरू सबै अवैध ठहरिएका छन्। शैक्षिक परामर्शका लागि शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने कानुनी प्रावधान पूरा नगरी कन्सल्टेन्सीहरू सञ्चालनमा छन्। मन्त्रालयले 2075 सालदेखि कुनै पनि कन्सल्टेन्सीलाई नवीकरण र दर्ताको अनुमति दिएको छैन। सञ्चालकहरू भने कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेर चलाएको बताउँदै आएका छन्। तर शिक्षा मन्त्रालयको स्वीकृति नलिएसम्म यो अवैध मानिन्छ। यस्तोमा देशैभर सञ्चालित 5000 भन्दा बढी कन्सल्टेन्सीहरू अवैध ठहरिएका हुन्। वैदेशिक अध्ययनमा जाने विद्यार्थीलाई सहजीकरण गर्ने उद्देश्यले खुलेका कन्सल्टेन्सी शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने र नवीकरण गर्नुपर्ने कानुनी प्रावधान पूरा नगरी सञ्चालन भएका छन्।
नयाँ संविधान, नेपालको संविधान आइसकेपछि र हाम्रा प्रदेशहरू, स्थानीय सरकारहरू पनि स्थापना भइसकेपछि र त्यो संविधानले अधिकार क्षेत्रको बाँडफाँड गर्दा केही परामर्श सम्बन्धी अधिकारहरू तल्लो सरकारहरूमा पनि तोकिदिएको छ, त्यसका अनुसूचीहरूले व्यवस्था गरेको छ। त्यसरी व्यवस्था गर्दा अब सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले के कति कामहरू गर्न सक्ने त भन्नका लागि ऐन नियमको जरुरत हुन्छ। त्यो ऐन नियम निर्माणका क्रममै रहिरहेको र त्यसको छिनोफानो नभएको कारणले 75 भन्दा पछि आएर कुनै पनि नयाँ संस्था नवीकरण भएका दर्ता भएका छैनन् र दर्ता सँगसँगै ती संस्थाहरूको नवीकरणको कार्य पनि म आएको त धेरै भएको छैन, रोकिएको अवस्था र छ। सङ्घीय सरकारमा भएका अहिले यहाँ केही अनौपचारिक रूपमा आएर छलफल गर्ने संस्थाहरूको कुरो गर्दा हामी बागमती प्रदेशमा दर्ता पनि भइरहेका छौँ सर, हामी कहाँ इलिगल छौँ र भन्ने पनि छ। त्यो भएकाले गर्दा अनि यिनीहरूलाई काम गर्न पाउने कि नपाउने भन्दा पनि अब उनीहरूलाई भइराखेको कामलाई व्यवस्थित गरेर राज्यको ट्र्याकमा ल्याउनका लागि ढिलो गर्न हुँदैन, छिटै नै नवीकरण कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामीले कामलाई अगाडि बढाउन थालेका छौँ।
सरकारले आवश्यक अनुगमन र नियमन गर्न नसक्दा कन्सल्टेन्सी क्षेत्रमा अपराध बढ्दै गएको छ। राष्ट्रिय शिक्षा नीति 2076ले व्यवस्था गरे अनुसार शैक्षिक परामर्श संस्थाको नियमन सङ्घीय सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नुपर्ने हो। शिक्षा नीतिको नियम 10.38 को उपनियम 10.38.1 मा शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाको नियमन सङ्घीय सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयबाट हुने व्यवस्था गरेको छ। यति मात्र होइन, त्यस्ता संस्था मार्फत विदेश अध्ययन गर्न गएका विद्यार्थीको विवरण अद्यावधिक गर्न लगाइने छ भनेर उल्लेख छ। तर मन्त्रालयले कन्सल्टेन्सीलाई नियमन गर्नु त परको कुरा, फर्केर समेत हेर्ने गरेको छैन। शिक्षा मन्त्रालयले कन्सल्टेन्सी क्षेत्रलाई पूर्ण रूपमा व्यवस्था गर्न थालेको 5 वर्ष भएको छ। 2075 सालदेखि शैक्षिक परामर्श संस्था नवीकरण बिनै सञ्चालनमा छन् भने नयाँले सञ्चालनका लागि अनुमति प्राप्त गर्न सकेका छैनन्। अनुमतिका लागि निवेदन दिएका कन्सल्टेन्सीको फाइल पनि अहिले कहाँ छन् भन्ने जानकारी मन्त्रालयसँग छैन। यसरी दर्ताका लागि निवेदन दिएको वर्षौं बित्दा समेत काम नबनेपछि अहिले ती कन्सल्टेन्सीहरू आफू खुसी सञ्चालनमा छन्। यसैको आडमा कन्सल्टेन्सी सञ्चालकहरूलाई गलत काम गर्ने हौसला मिलेको छ। यस्तोमा दर्ता बिना मनलाग्दी चलेका शैक्षिक कन्सल्टेन्सीलाई नियमन गर्नुपर्ने धेरैको सुझाव छ।
जो मान्छे विदेशी लाग्छ त्यो मान्छेले बुझ्नुपर्छ कुन कन्सल्टेन्सी हो, कुन दर्ता छ दर्ता छैन। र प्लस जुन दर्ता नभएका कन्सल्टेन्सी छन् तिनीहरूले पनि बुझ्नु पऱ्यो कि हामीले नियमअनुसार हिँड्नुपर्छ। नियममा नहिँडेपछि नियम कानुन बाहिर हिँडेपछि तिनलाई पूर्ण कारवाही हुनुपर्छ, फुल कारवाही हुनुपर्छ। अब भ्रममा पारेर होइन, अब विद्यार्थीहरू बेरोजगारको हाम्रो नेपालमा धेरै बेरोजगारका सङ्ख्याहरू छन्। अब हाम्रो नेपालमा रोजगार धेरै सानो छ, कल कारखानाहरू सबै बन्द गरेका छन्। अब नीति नियम पनि राम्रोसँग छैन भनौँ। पहिलो कुरा त नियमहरूलाई पनि अगाडि बढाउनु पर्यो र यी कन्सल्टेन्सीहरूलाई सबलाई कारवाही गर्नुपर्छ।
सरकारले चाहिँ अब प्रभावकारी रूपले यिनीहरूलाई के कानुनी दायरामा ल्याउनु पर्ला। छानबिन यिनीहरूको दर्ता प्रक्रियामा राम्रोसित छानबिन गरेर कानुनी प्रक्रियामा ल्याउनु पर्ला।
यो कन्सल्टेन्सीहरूलाई विधिको शासन र प्रक्रियाभित्र छिराउन चाहिँ पहिलो कदममा सरकारले, सरकारभन्दा पनि त्यो मातहतको निकाय, शिक्षा मन्त्रालय होला, शिक्षा व्यवस्था विभाग होला, होइन, यो मातहतका निकायले भएका कानुनी प्रावधानहरूलाई कडी कडाइका साथ लागू गर्न जरुरी छ। अर्को कुरा, कर्मचारी संयन्त्र र हाम्रो प्रशासनिक संयन्त्रमा परम्परागत एउटा मनोविज्ञान हाबी भएको छ, जसले चाहिँ हाम्रा मातहतका निकायहरू रुल रेगुलेसन पालना विपरीत गइरहेका पनि हामी मौन भएर बसिरहेका छौँ। यो भनेको विधिको शासन विपरीतका गतिविधि हुँदा पनि राज्यको मौनता, राज्यको मुखदर्शकता, यसले चाहिँ राज्यलाई सही ट्र्याकमा लिइरहेको छैन। यो भएको कारणले यो शिक्षा मन्त्रालयको असफलता हो, समग्र सरकारको असफलता हो, समग्र सिस्टमको असफलता हो भन्ने मलाई लाग्छ।
दर्ता नगराई गरिरहेकोहरू त त्यहाँ गएर धेरै केसहरू आएको पनि छन् नि त। त्यहाँ कुनै कन्ट्री पठाउने भनेर सबै कुराहरू पैसा लिइसकेका हुन्छन्। त्यहाँ गएर के पनि न जब पाउँछन् न के पाउँछन्, खालि भट्के न बस्ने ठाउँ पनि पाउँदैन नि। कुनै कुनैको त यस्तो पनि हुन्छ कि जसरी कलेज पठाउने भनेर कुनै युनिभर्सिटी त्यहाँ नाम लेखेको हुन्छ, त्यो त्यहाँ गएर युनिभर्सिटी नै हुन्न नि त। त्यस्तोहरू स्क्यामहरू धेरै भइरहेको हुन्छन्। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा पहिला कुन कुन कन्सल्टेन्सीहरू छन् जब मैले पठाउने स्टुडेन्टले पनि आफूले केयरफुल हुनु पऱ्यो कि त्यसको लागि त।
देशभर सञ्चालित 5000 बढी कन्सल्टेन्सी मध्ये शिक्षा मन्त्रालयको रेकर्डमा 1473ले मात्रै सञ्चालनको स्वीकृति लिएका छन्। 2075 साल यता भने यिनीहरूले पनि नवीकरण गरेका छैनन्। मन्त्रालयको शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073ले एक वर्षका लागि मात्रै शैक्षिक परामर्श संस्था तथा कन्सल्टेन्सी सञ्चालन गर्ने स्वीकृति दिने व्यवस्था गरेको छ। त्यसभन्दा बढी समय कन्सल्टेन्सी चलाउनु पर्ने भएमा 15 दिन अगावै नवीकरण गर्नुपर्ने निर्देशिकामा स्पष्ट छ। तर मन्त्रालयले 5 वर्षदेखि नवीकरण रोक्का गर्दा यी कन्सल्टेन्सीहरू निर्धक्क सञ्चालित छन्। मन्त्रालयको कानुन पालना गर्ने हो भने अहिले कुनै पनि कन्सल्टेन्सी सञ्चालन गर्न पाउने थिएनन्। कन्सल्टेन्सी सञ्चालकहरू भने स्थानीय तह र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भए बमोजिम कर तिरेर कानुनतः सञ्चालित भएको दावी गर्दै आएका छन्।
म केही गर्छु भनेर मैले कम्पनी रजिस्ट्रारमा मेरो सबै इन्फर्मेसन राखेर मैले दिएपछि मलाई एप्रुभ गरेँ। पहिलो काम त गरेँ, राज्यले नि ल गर भनेर दिएको हो नि त होइन, कुनै पर्सनल मान्छेले त होइन नि। त्यसपछि यो कहाँनिर दर्ता गर्नुपर्छ नियमावली के छ भन्ने हिसाबमा शिक्षा मन्त्रालयले मैले लगेर दिएँ, त्यो पनि त्यहाँको रिक्वायरमेन्ट फुलफिल गर्ने। तर शिक्षा मन्त्रालयबाट नै यो कसले हेर्ने के गर्ने भन्ने कन्फर्म छैन, राज्यले क्लियर गरेको छैन भने त्यहाँ त म दोषी भएन नि। मैले केही गरेर काम गरेर खान पाउँछु, म गर्छु भनेपछि त त्यो प्लेटफर्म त राज्यले क्रिएट गरिदिने हो नि त, राज्यले रोकेर राखेको छ नि त यहाँनिर। हामीले ओडामा दर्ता गरेका छौँ होइन, शिक्षा मन्त्रालयबाट लिएको छौँ र हामी त्यहाँनिर लाग्ने दस्तुर तिर्न रेडी छौँ। हामीले सबै भ्याट तिरेर बसेको छौँ, हरेक इयर अडिट गर्छौँ, जहाँ जहाँ जे जे तिर्नुपर्ने कम्पनीमा तिरेको छौँ होइन। त्यो हिसाबमा हामी वैधै मान्छौँ। यो त शिक्षा मन्त्रालयले चाहिँ कसले लिने कसले रिन्यू गर्ने भन्ने राज्यले एउटा क्लियर भिजन नल्याएको भएर हामी अलमलमा छौँ कि होइन। हामीलाई जब भोलि ल यो निकाय चाहिँ यसले हेर्छ, तपाईँहरूको जति पनि पेन्डिङ छ यो पे गर्नुहोस् अथवा यसरी ल्याउनुहोस् भने नि हामी रेडी छौँ। प्रायः कन्सल्टेन्सी जो शिक्षा मन्त्रालयबाट एप्रुभ छ, जो चाहिँ प्रदेशबाट एप्रुभ लिएर गरिराख्नु भएको छ अथवा नयाँ पनि कोही हुनुहुन्छ भने उहाँहरू रेडी भएर बस्नु भएको छ। तर हामीलाई राज्यले दिएको छैन क्या, त्यो चाहिँ राज्यको मिस्टेक हो। हामी अवैध भन्दैनौँ, वैधै हो। अवैध भए त हामीले कसरी ओडामा गएर ट्याक्स तिर्छौँ, कसरी कम्पनी रजिस्ट्रारमा गएर तिरिरहेछौँ, कसरी अडिट पे गर्छौँ, कसरी भ्याट पे गर्छौँ? हामी अवैध होइन, वैधै हो।
रजिस्ट्रारको कार्यालयमा दर्ता भए पनि त्यहाँ उल्लेख भए अनुसारको काम गर्न नपाउने भए पनि वैदेशिक अध्ययनमा जाने विद्यार्थीलाई शैक्षिक परामर्शका लागि मन्त्रालयबाट नै स्वीकृति लिनुपर्ने निर्देशिका स्पष्ट छ। यता 2075 सालपछि सञ्चालनमा आएका कन्सल्टेन्सीहरूले प्रदेश र स्थानीय तहबाट स्वीकृति लिएको बताएका छन्। मन्त्रालय र निर्देशिका हेर्दा अहिले सबै कन्सल्टेन्सी गैरकानुनी रूपमा सञ्चालन भएको प्रष्ट भएको छ। यसरी गैरकानुनी रूपमा सञ्चालित कन्सल्टेन्सीबाट विद्यार्थीको भविष्य बर्बाद हुने भन्दै सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने शिक्षाविदहरूको तर्क छ।
अनि यो अब कानुनी शासनमा, कानुनी राजमा कानुनको त सबैले पालन गर्नुपर्छ र गैर कानुनी तरिकाले चलाउन मिल्दैन। यदि भोलि कुनै गैर कानुनी तरिकाले चलाएको कन्सल्टेन्सीबाट विद्यार्थी कतै फ्रडमा पर्ला, विद्यार्थीले दुःख पाउला, उसले भनेको ठाउँमा उसलाई त्यहाँ त्यो देशमा अप्ठ्यारो पर्ला, होइन, ऊ विद्यार्थी डिपोर्ट हुन सक्छ, त्यस्तो रिस्क कसले लिने त? त्यसैले यसरी यो जुन गैर कानुनी ढङ्गले चलेका कन्सल्टेन्सीहरूबाट विद्यार्थी जानु पनि हुँदैन र त्यस्तो गैर कानुनी ढङ्गले दर्ता नगरिकन कन्सल्टेन्सी चलाउनेलाई सरकारले कारवाही गर्नुपर्छ। सहजीकरण नगर्नु, दर्ता नगरिदिनु त्यो अर्को कुरा भयो। के दर्ता गरेन भनेर अनिखेरि दर्ता नगराइकन संस्था चलाएर विद्यार्थी पठाउन पाइन्छ त? त्यो त पाइएन नि। त्यसो गर्नु गैर कानुनी हो। सहजीकरण गर्नलाई त ऊ कन्भिन्स हुनु पर्यो, मन्त्रालय कन्भिन्स हुनु पर्यो नि। यी अर्गनाइजेसन्सहरू, यी कन्सल्टेन्सीहरूलाई दिँदा उपयुक्त नै हुन्छ भन्ने जबसम्म उसले फिल गर्दैन तबसम्म मन्त्रालयले त दिँदैन। त्यसैले कन्भिन्स गर्ने, मन्त्रालयसँग लबिङ गर्ने, होइन, कन्भिन्स गर्ने त्यो एउटा कुरो भयो। अथवा कानुनी उपचारमा जाने, होइन, अदालतमा पनि जान पाइयो नि, हो, यो अर्को कुरा भयो। यो पाटो सबैको लागि खुल्ला छ। तर अदालत के अरे मन्त्रालयले मलाई स्वीकृति दिएन चलाउनलाई, त्यसैले म त चलाइदिन्छु भन्न चाहिँ पाइएन।
शिक्षा मन्त्रालयले अवैध कन्सल्टेन्सीहरूलाई न त कारवाही गर्न सकेको छ, न त उनीहरूलाई नवीकरण र दर्ता प्रक्रियामा नै ल्याएको छ। 5 वर्षदेखि नवीकरण र दर्ता नगर्ने मन्त्रालयको अडान र मन्त्रालयको नीति नटेरी सञ्चालित कन्सल्टेन्सीका कारण विद्यार्थीको भविष्य नै धरापमा परेको छ। यस्तोमा कन्सल्टेन्सीले अवैध रूपमा विद्यार्थीबाट लाखौं रुपैयाँ असुल्ने, पैसा लिएर फरार हुने र विद्यार्थीलाई विदेश लगेर अलपत्र पार्ने सम्मका कामहरू गरेका छन्। कतिपय कन्सल्टेन्सीले त रोजगारीका लागि समेत पठाएर गैर कानुनी धन्दा समेत चलाएका छन्। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापा र प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, सरकारले कन्सल्टेन्सी क्षेत्रलाई बेवास्ता गरेकै कारण अहिले यस क्षेत्रमा विकृति मौलाएको छ। कन्सल्टेन्सीका नाममा ठगी गर्नेहरू पाइलै पछि भेटिन थालेका छन्। कतिपय त ठगी गर्ने मनसायले खुलेका पनि छन्। तर यस्ता कन्सल्टेन्सीलाई सरकारले कानुनी दायरामा ल्याउन सकेको छैन। यसैको आडमा नेपाली विद्यार्थीलाई विदेश पठाउने नाममा कन्सल्टेन्सी बेलगामको घोडा सरह बनेका छन्। त्यसैले पनि शैक्षिक परामर्श क्षेत्रमा सरकारले अनुगमन गर्न निकै जरुरी छ। तर अहिले यस क्षेत्रमा अनुगमन शून्य सरह छ। यसैको आडमा गल्ली गल्लीमा खुलेका कन्सल्टेन्सीको मनलाग्दी र ठगी धन्दा मौलाएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।